हेलो साथीहरू, आज मैले यो भाङको छोपको रेसिपी लिएर आएको छु। यसरी बनाएको भाङको छोप एकदमै मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। अनि यो भाङको छोप खाँदा कुनै पनि असर गर्दैन, रिङ्गटा लाग्दैन, चक्कर आउँदैन, भोमिट हुँदैन। कसै कसैले त्यो डरले पनि खानु हुँदैन, तर खाँदा एकदमै फाइदा गर्छ, हाम्रो हेल्थलाई एकदमै राम्रो गर्छ। यसमा प्रशस्त मात्रामा प्रोटिन पनि पाइन्छ अनि यो खाँदा धेरै राम्रो। हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने मैले कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला है त यो भाङको छोप। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज भाङको छोपको अचारको रेसिपी लिएर आएकी छु। भाङको छोपको धुले अचार है त। यो एकदमै हेल्दी पनि हुन्छ यो भाङको अचार खाँदा, यो भाङो खाँदा है त। हजुरले भाङो भाङ के भन्नुहुन्छ, एकदमै हेल्दी चिज हो। यसले चाहिँ इम्युनिटी पावर गेन गराउनमा पनि एकदमै हेल्प गर्छ। मैले यहाँ भाङको छोपको अचार, धुले अचार बनाउनको लागि यहाँ मैले भाङोलाई 200 ग्राम भाङो लिएकी छु। हजुरलाई जति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। अनि यहाँ मैले 12-13वटा जति सुकेको खुर्सानीलाई लिएकी छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुनेछ। यहाँ मैले नुन सानो चम्चाको 3 चम्चा नुन लिएकी छु। नुन पनि आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। अनि यहाँ मैले यो लोकल धनियाँ दाना 3 चम्चा लिएकी छु। यहाँ 1.5 चम्चा जिरालाई लिएकी छु, जिरा दाना। यहाँ कालो अमिलो चुकलाई लिएकी छु 2 चम्चा। यहाँ मैले ग्यासमा कराईलाई बसालिसकेको छु। कराई पनि तातिसकेको छ भाङो भुट्नको लागि। अब यसमा मैले भाङो राख्छु, यो भाङलाई राख्छु, थोरै थोरै गरेर राख्छु। म एकैचोटि धेरै राख्दिनँ, राम्रोसँग भुटिँदैन फेरि। अब यति राख्छु। अब म यसलाई बिस्तारै बिस्तारै चलाउँदै सानो ग्यासको आँच बनाएर भुट्दैछु। अब यो भुटिँदैछ। अब यो भाङो राम्रोसँग भुटिसकेको छ, पड्किसकेको छ। बास्ना पनि एकदमै मिठो आएको छ यो भाङको। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। अब यो रेडी भइसक्यो भुटेर। अब अघि भुटेको भाङोलाई मैले प्लेटमा निकालिसकेँ। अब म यति बचेको यसलाई भुट्छु। यसलाई पनि सानो आँच गराएर भुट्दैछु। अब यो भाङो पनि भुटिसकेको छ, पड्किसकेको छ। अब यसलाई पनि मैले प्लेटमा निकालेर राख्छु। यहाँ मैले भाङोलाई भुटेर पनि यहाँ थालमा राखिसकेकी छु। यो तातो छ, अब यसलाई एकछिन सेलाउन दिनुपर्छ। अब यो भाङो भुटेको तातो कराईमा मैले यहाँ यो धनियाँ दानालाई भुट्छु। यसलाई पनि धेरै बेर भुट्दैन, 1-2 सेकेन्ड जसो भुट्छु। अब यसमा म यो जिरा दानालाई पनि राखिदिन्छु। धनियाँ दाना अलि ठुलो दाना हुने भएकोले मैले पहिल्यै भुटेँ। अब जिरा दाना अलि मसिनो दाना हुन्छ, त्यही भएर चाँडै जल्ने डरले मैले अलि पछिदेखि भुट्दैछु। अब यो जिरा धनियाँको दाना यतिको भइसकेपछि मैले यो सुकेको खुर्सानीलाई पनि भुट्छु यसैमा राखेर। यसलाई पनि अब म एकैछिन भुट्छु सुकेको खुर्सानीलाई। यसरी जिरा धनियाँ सुकेको खुर्सानी भुटेर राख्दा यो भाङको धुले अचार एकदमै मिठो पनि हुन्छ।
है त। मिठो फ्लेभर आउँछ भुटेको जिरा धनियाँले। अब यो जिरा धनियाँ खुर्सानी पनि भुटिसकेको छ। अब म यसलाई प्लेटमा निकाल्छु। मैले ग्यासको फ्लेमलाई पनि अफ गरिसकेँ। यहाँ मैले अब भाङ्गो पनि अघि भुटिसकेँ अनि यहाँ जिरा धनियाँ अनि सुकेको खुर्सानीलाई पनि भुटिसकेकी छु। अब म यसलाई सेलाउनको लागि राख्छु, 10 मिनट सेलाउन दिन्छु, किनभने चाहिँ तातो पिस्यो भने यो डल्लो पर्छ, धुलो पाउडर बन्दैन राम्रो, त्यही भएर सेलाएर पिस्यो भने राम्रो पाउडर बन्छ। अब म यसलाई सेलाउनको लागि राख्छु। यहाँ अब यो भाङ्गो अनि यो मसला खुर्सानी सबै सेलाइसकेको छ, यो पिस्नलाई रेडी भइसकेको छ। अब मैले चाहिँ यसलाई मिक्सी जारमा पिस्दैछु। अब हजुरहरूसँग मिक्सी जार छ भने पिस्न सक्नुहुनेछ, ओखलीमा पनि पिस्न सक्नुहुनेछ, सिलौटामा पनि पिस्न सक्नुहुनेछ। यो ठुलो थालदेखि मिक्सी जारमा राख्नको लागि गाह्रो हुने भएकोले मैले यो सिसाको यो कचौरामा यो भाङ्गोलाई राख्दैछु, भाङ्गो मसला खुर्सानीलाई। यहाँ मैले यो कटोरीमा राखिसकेँ। अब म यसलाई पिस्नतिर लाग्छु। यहाँ मैले एउटा सानो मिक्सी जार लिएकी छु यो भाङ्गोलाई पिस्नको लागि, यसको छोप बनाउनको लागि। अब म यसमा थोरै थोरै गरेर राख्छु, एकैचोटि म पिस्दैन, यो सानो छ यो जार, अब यत्तिकै पिस्छु। अब म यसको यो ढकनीलाई लगाइदिन्छु। अब म यसलाई मिलाउँदैछु। अब म यसलाई पिस्छु। अब यो मैले पिसिसकेँ, यसको ढकनी खोलेँ। अब यो यतिको भएको छ। अब यसलाई म एउटा कटोरीमा निकाल्छु। यहाँ मैले एउटा ठुलो यो सानो ठुलो कटौरा लिएर आएकी छु, यसमा म राख्छु अब यो भाङ्गोको छोपलाई। यहाँ मैले राखिसकेँ। अब फेरि पिस्छु, अलिकति बाँकी छ। अब फेरि यो म राख्दैछु। अब यसको ढकनी लगाएँ। अब म यसलाई पनि पिस्छु। अब मैले यो भाङ्गोको छोपलाई पनि पिसिसकेँ। यसलाई पनि म अब यही कटोरीमा खनाउँछु। अब मैले यहाँ सबै खनाइसकेँ। अब म यसमा यो नुनलाई राखिदिन्छु। नुन चाहिँ अब हजुरले कतिको खानुहुन्छ आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ, धेरै चर्को पनि नबनाउने, हल्का ठिकै नुन राख्ने। अब यसलाई म राम्रोसँग मिक्स गर्छु नुनलाई। यहाँ मैले नुनलाई राम्रोसँग मिक्स गरिसकेको छु। अब यसमा अमिलोको लागि मैले यो कालो अमिलो चुक लिएकी छु, 2 चम्चा यो राख्छु। हजुरहरूसँग अमचुर पाउडर छ भने त्यो पनि राख्न सक्नुहुनेछ, अनि लप्सीको धुलो छ भने त्यो पनि राख्न सक्नुहुनेछ, अनि कागतीको अमिलो छ भने पनि कागतीको रस त्यो पनि राख्न सकिन्छ। यसलाई पनि अब म राम्रोसँग मिक्स गर्छु। हजुरहरूले हातले सफा हातले यसलाई मिक्स गर्न नि सक्नुहुनेछ। मैले चाहिँ यहाँ चम्चाले गरेकी छु। अब यो राम्रोसँग मिक्स भइसकेको छ। यहाँ मैले यो सिसाको बोतललाई लिएकी छु, सफासँग धोएर घाममा सुकाएर। यसमा पानी पर्न हुँदैन, पानी चिसो भएछ भने बोतल फेरि यो छोप बिग्रिन्छ, ढुसी लाग्छ। अब म यसमा राख्छु। अब म यसमा यो छोपलाई राख्दैछु। यसरी बनाएको यो छोप धेरै लामोसम्म टिक्छ, महिनौसम्म खान सकिन्छ।
यहाँ मैले यो भाङको छोपलाई डिब्बामा भरिसकेकी छु। अब यसको म ढकनी पनि लगाइदिन्छु। यो भाङको छोपलाई हजुरहरूले भातसँग एक एक चम्चा निकालेर पनि खान सक्नुहुनेछ। अनि मुला, काँक्रा, गाजर, केराउको अचार फ्रेस बनाउँदै हुनुहुन्छ भने यसको एक दुई चम्चा राखेर यसको छोप राखेर पनि खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। अनि आलुको अचार बनाउँदै हुनुहुन्छ भने यसको छोप पनि राख्न सक्नुहुनेछ। अनि टमाटरको अचार पिस्नु भएको छ भने त्यसमा पनि एक चम्चा छोप राखेर मिक्स गरेर खान सक्नुहुनेछ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। Have a nice day. Bye साथीहरू सबैजनालाई बाई।